धरान जस्तो ठाउँबाट चाहिँ एउटा अभियान सुरु भएको छ। त्यसलाई चाहिँ हामी सिन्धुलीको मान्छेले चाहिँ एकीबद्धता गर्नु भनेको चाहिँ हामी मेयर साहबको चाहिँ पक्षमा छौँ भन्नु खोजेको हो।
राधिका राईज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो पैसा लिएर आउने चाहिँ यहाँ हाम्रा भान्जा कुलदीप मार्फत चाहिँ उहाँले अस्तिदेखि ल्याउनु गर्नु भएको रहेछ, तर उहाँले चाहिँ मेरो फोन नम्बर याद नभएर अलिकति समाज माध्यम नपाएर चाहिँ ढिलो भयो, तर ढिलो भए पनि ठिकै छ।
तपाईँहरू कहाँबाट आउनुभएको रे? सिन्धुलीबाट आउनुभएको? आजै आउनुभएको? हिजो आउनुभएको? विशेष के को लागि आउनुभएको थियो?
हामी चाहिँ यो हाम्रो अहिले धरानको मेयर साहबको चाहिँ यो श्रमबारको दिन चाहिँ प्रत्येक शनिबार चाहिँ श्रम गर्ने अभियानलाई चाहिँ एकीबद्धता गर्नको लागि सिन्धुली चारजना।
त्यहाँबाट आउनुभएको है? कतिजना आउनुभएको? चारजना उहाँहरू। तपाईँहरूको नाम भन्नुहोस् न।
मेरो नाम सोमनाथ अधिकारी।
सोमनाथ, तपाईँको?
म अनिल सुनुवार।
हजुरको?
मेरो चाहिँ जितबहादुर तामाङ।
हजुर
नमस्कार, मेरो नाम फुलबहादुर तामाङ बोले।
हुन्छ। तपाईँहरू के यो मेयर साहबको बारेमा थाहा पाउनु भयो कि अथवा यो हेरिराख्नु भएको थियो तपाईँले त्यो थाहा पाएर आउनुभएको?
अहिले यस्तो छ, अहिले यो सामाजिक सञ्जालको मार्फत पनि हाम्रो मेयर साहबले गरेको कतिपय कामहरू चाहिँ ट्रेनिङमा आउने भइरहेछ, ट्रेनिङमा आउँछ।
हजुर
अनि उहाँले गरेको जति पनि काम छ नि त्यसलाई चाहिँ देश विदेशले जनताले एकदमसँगले निहालेर हेरिरहेका छन्।
हजुर
त्यसमध्ये हामीले पनि निहाल्यौँ।
हजुर हजुर
अनि हामी अस्ति दिन आउने भन्दा भन्दै पनि हामीले अलिक समय मिलाउन सकेनौँ। अहिले बर्खाको बेला छ, अब वृक्षारोपण कार्यक्रममा चाहिँ जाउँ भन्ने थियो।
हजुर।
अब वृक्षारोपणको लागि आज छैन, आज चाहिँ जाली भर्ने, जालीको काम हुन्छ भन्ने थाहा पाएपछि हामीले चाहिँ जालीकै काममा नि एकीबद्धता जनाउँ न त भनेर
हो, आज वृक्षारोपण रोक्छ। हजुर हजुर गर्नुभयो होइन? अब चाहिँ रेस्ट गर्नुभएको कि
हामी सिन्धुलीसम्म पुग्नुपर्ने भएको हुनाले अब तलतिर झरेर खानासाना खाएर
होइन? खाना त यहीँ पाएको छ, खाएर जानुपर्छ त्यहाँ त खाना
होइन हामी बजारतिरै जाउँला, खाना खाएर अनि त्यसपछि हामी आफ्नो घरतर्फ।
होइन। म त्यहाँ हेरिदिन्छु, पाकेको छ भने चाहिँ तपाईँ खाएर यहीँबाट खाएर जानुहोस्, किनभने तपाईँहरू सिन्धुलीबाट आउनुभएको छ होइन। यहाँनिर सबैको लागि खाना व्यवस्था पनि गरेको छ। यहाँनिर एकजना दिदी हुनुहुन्छ, कमला दिदी, उहाँले राम्रो खानाको व्यवस्था गरेको छ श्रमदाताहरूको लागि। त्यो भएर तपाईँले लिएर नै जानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। म यहाँ कुरा गर्छु, पाकिसकेको छ भने चाहिँ तपाईँले खाएर जान सक्नुहुन्छ। तपाईँहरूलाई व्यक्तिगत रूपमा हाम्रो मेयर साहबले गर्नुभएको काम कस्तो लाग्छ?
होइन, एकदमै राम्रो छ नि। यो त मैले व्यक्तिगत रूपमा भन्नुपर्दा त सबै राम्रो छ।
हजुर हजुर
अब केही अरू व्यक्तिले टिका टिप्पणी गर्छन्, त्यसमा हामी जानु हुँदैन।
हजुर हजुर अवश्य।
हामीले चाहिँ सकारात्मक कुराहरू के छ, सकारात्मक कुराले गर्दा चाहिँ हाम्रो ठाउँको विकास, समाजको विकास कसरी हुन्छ भन्ने कुरालाई चाहिँ हामीले निहाल्ने हो।
हजुर
त्यो अन्तर्गत हाम्रो मेयर साहबले गर्नुभएको यो जुन धरानको मेयर साहबले गर्नुभएको छ, जुन अभियान गर्नुभएको छ, यो चाहिँ हाम्रो नेपालको संस्कृतिमा चाहिँ लोप भएको जुन जनश्रमदान भन्ने छ, त्यो श्रम बारेमा चाहिँ यो चाहिँ कस्तो छ भने अहिलेको जो सामाजिक हामी मानवहरू छौँ, उहाँहरूले चाहिँ श्रमको बारेमा चाहिँ अब बिर्सिसक्नुभयो, श्रम चाहिँ गर्नै छोड्नुभयो, त्याग दिनुभयो।
हजुर
त त्यसैलाई चाहिँ आज धरान जस्तो ठाउँबाट चाहिँ एउटा अभियान सुरु भएको छ। त्यसलाई चाहिँ हामी सिन्धुलीको मान्छेले चाहिँ एकीबद्धता गर्नु भनेको चाहिँ हामी मेयर साहबको चाहिँ पक्षमा छौँ भन्नु खोजेको हो। अब हामी सधैँभरि यहाँ आएर श्रम गर्न नसके तापनि हामीले अब हाम्रो समय अनुसार समय अनुकूल मिलाएर हामी आएका छौँ। अस्ति पनि हामी उयो हाम्रो यहाँ जुन गेट बन्दै थियो त्यतिखेर पनि आएर हामीले एकछिन काम गरेर गयौँ।
हजुर हजुर संस्कृति काम गर्नुभयो है।
भनेपछि हामीहरू समय अनुकूल हामी मिलाएर आउँदाखेरि हामी मेयर साहबको काममा चाहिँ एकीबद्धता गर्छौँ।
सिन्धुलीमा मेयर साहबलाई चाहिँ मेयर साहबको बारेमा चाहिँ कस्तो कुरा हुन्छ?
सिन्धुलीमा यस्तो हुन्छ, अब मैले भनिहालेँ नि, जुनसुकै राम्रा कामको राम्रो या नराम्रो टिका टिप्पणी जसले पनि गर्छ।
हजुर अवश्य। हजुर हजुर
सो त्यसमध्येमा अब राम्रो कामको लागि जसले राम्रो कामको सुरुवात गरेको छ त्यसको लागि चाहिँ मान्छेले अलिक बढी समर्थक गर्छन्, मेरो बुझाइ हो।
हजुर हजुर हजुर
सोही अनुसार चाहिँ आज यत्रो संरचना बनिसक्यो धरानको यो जुन हाम्रो यो ओसो पार्क भन्छ क्यारे होइन, हाम्रो यहाँ ओसो पार्कमा चाहिँ यत्रो संरचनाहरू बनिसक्दा पनि प्रायः सबै श्रमदानबाटै गर्नु भएको छ भन्दाखेरि चाहिँ यो एकदमै राम्रो काम हो।
हजुर,
अनि त्यो हुनाले पनि मेयर साहबले गरेको काम एकदमै राम्रो हो। आज अब धरानमा आज हाम्रो मेयर साहब हर्क साम्पाङजी चाहिँ यहाँ यदि निर्वाचित नहुनु भएको भए सायद यस्तो काम हुन्थेन। यो धेरै हाम्रो नेपालको 753वटा स्थानीय तहमध्येमा यो एउटा नमुना हो।
एकदमै। हजुर
यो चाहिँ नमुना पनि हो।
हजुर
यो श्रमबाट यत्रो संरचना बन्नु भनेको चाहिँ यो नगरपालिकाको सम्पत्तिको रूपमा भोलि लिनुहुन्छ होला। यो त एक देशकै सम्पत्ति भयो नि अहिले त।
हजुर हजुर।
त्यसकारण पनि यो नमुनै हो।
म तपाईँहरूलाई व्यक्तिगत कुरा पनि सोध्छु, तपाईँहरू के गर्नुहुन्छ खास?
हामी विशेष त हामी कृषक नै हो।
कृषक हुनुहुन्छ है?
हजुर,
होइन, एकदम राम्रो हो। चारैजना कृषकहरू हुनुहुन्छ।
उहाँ मेयर साहबले चाहिँ यस्तो पनि गर्नुभएको छ। आज यो श्रमले गर्दा यस्तो पार्कहरू बनाउने मात्रै नभएर उहाँ चाहिँ कस्तो प्रकृतिसँग जोडिएको व्यक्ति हो क्या।
हजुर, अवश्य। हजुर
त्यसकारण पनि उहाँलाई हामीले गर्व गर्छौँ। किन भन्दाखेरि आज देशभरि डढेलो गयो भनेको चाहिँ प्रकृतिलाई चाहिँ मानव जीवनबाट भएको क्षति हो नि त।
हजुर हजुर,
अब प्रकृति अब रात दिन चाहिँ उहाँ आगो निभाएको देख्छौँ हामी।
हो,
मेयर साहबले एउटा जनप्रतिनिधिले चाहिँ त्यो पनि नगर पिता जस्तो मान्छेले चाहिँ रातभरि जङ्गलमा आगो निभाउनु भनेको चाहिँ यो जोक पनि होइन, यो धेरै त्यो मान्छेले बुझ्नुपर्ने कुरा छ कि।
हजुर
यहाँ हामीले चाहिँ डढेलोमा लगाउँछौँ, आज डढेलोका कारण यसरी बाढी आउँछ, खोलाले कति मान्छेको जनधनको क्षति गरेको छ भनेदेखि मेयर साहबले चाहिँ डढेलो पनि लाउनु हुँदैन भन्नुभएको छ।
हजुर
जुन चाहिँ यस्ता नाङ्गो डाँडामा चाहिँ वृक्षारोपणको अभियान गर्नुभएको छ, यो चाहिँ हामी जस्तो एउटा सामुदायिक संस्था चलाएर बस्ने व्यक्तिहरूले चाहिँ यो वन सम्बन्धी काम गर्नुपर्ने बेलामा उहाँ चाहिँ नगर पिता भएर पनि वृक्षारोपणको काम गर्नुभएको छ कि। यो चाहिँ एकदम सराहनीय छ। हामीले चाहिँ कस्तो भने म चाहिँ एउटा सामुदायिक वन उपभोक्ताको चाहिँ अध्यक्ष हुँ र पनि हामीले गर्नुपर्ने काम चाहिँ मेयर साहबले गर्नुभएको छ।
हजुर
यो त एकदम हामीले त पोजिटिभ हिसाबले लिँदा त यो त एक गर्वको कुरा हो, म त्यसरी लिन्छु। त्यो हामीले चाहिँ सबै कुरा क्या, फेरि मेयर साहबले एउटा संविधानले स्थानीय तह सञ्चालन 2074 सालले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन बनाएको छ।
हजुर
त्यो ऐनभन्दा पनि माथि उठेर क्या, अझ त्यो ऐनले दिएको अधिकारभन्दा पनि माथि उठेर चाहिँ प्रकृतिलाई चाहिँ उहाँले चाहिँ संरक्षण गरेको, प्रकृतिलाई माया गरेको देखिएको छ।
हजुर
आज यो देशैभरिको कुनै पनि स्थानीय तहबाट मैले त्यो देखिरहेको छैन। अब हाम्रै सिन्धुलीको कुरा गर्ने भने हाम्रो दुईवटा नगरपालिका छन्, अब त्यहाँ पनि अब यस्तो कामहरू हुन सकेको छैन।
हजुर
अब हामी एकजनाले पहल गर्दाखेरि, एउटा भुइँ मान्छेले हामी जस्तो घर गाउँलेले पहल गर्दाखेरि जो श्रमदान गर्नु गयो त्यो व्यक्ति मात्रै हुन्छ श्रमदान गर्ने।
हजुर
यहाँ जस्तो अब मेयर साहब लु श्रमदान गरौँ भनेपछि सबैजना आएर खोलैभरि काम गरिरहेको देख्छु। यस्तो त हाम्रो अवस्था हाम्रो ठाउँमा त त्यो सम्भवै छैन।
हजुर
र पनि उहाँले जे काम गर्नुभएको छ त्यो कामको लागि हामीले एकबद्धता गरेका हौँ उहाँदेखि आएर।
हजुर
यस्तो त देशैभरिबाट आउनुहुन्छ धरानमा, हामी त त्यहाँ सिन्धुली चाहिँ नजिकै भइहाल्यो, यहाँ त धेरै ठाउँबाट आउनुहुन्छ, देखि पनि रहेछ, आइ पनि रहनु भएको छ।
हजुर हजुर, अवश्य हो। हजुर हजुर हजुर, हुन्छ, धन्यवाद। उहाँहरू सिन्धुलीबाट आउनुभएको छ, चारजना जवान युवाहरू हुनुहुन्छ। मेयर साहबले गर्नुभएको काम उहाँहरूलाई मन पर्यो अनि उहाँहरूले पनि दुईपल्ट आउनुभएको रहेछ। पहिलोपल्ट पनि यो श्रम संस्कृति पार्कको मेन इन्ट्रान्स गेट बनाउनुको लागि पनि उहाँ श्रमदान गर्न आउनुभएको रहेछ। अनि आज यो आराधरन रक गार्डन र रोज गार्डनलाई बर्खामा आउने बाढीबाट रोक्नको निम्ति, भूक्षय हुनबाट रोक्नको निम्ति ग्याबिन बनाउने काममा श्रमदानमा उहाँहरू पनि श्रमदानमा सहभागी हुनको निम्ति आउनुभएको छ। उहाँहरू भिजेको हुनुहुन्छ, उहाँहरू दिनभरि काम गरेर अब फर्किने तर्खरमा हुनुहुन्छ। उहाँहरूलाई म मेरो तर्फबाट अनि हाम्रो सम्पूर्ण धरानवासीको तर्फबाट पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, thank you.
आज श्रमदान भव्य रूपले आराधनाको सेफ्टीको लागि जाली लगाउने
म भिजेको छु।
ए हुन्छ, यहाँ बस,
श्रमदाताहरू र यो ठाउँभन्दा बाहिरबाट आउने हाम्रा नेपालभित्रकै मित्र जिल्लावासी भाइ बहिनीहरू भाइहरूको उपस्थितिमा आज थोरै म एउटा वाचन गर्न गइरहेको छु।
मिल्छ मिल्छ मिल्छ।
यो चाहिँ के हो भन्दाखेरि हाम्रो सूम्निमा पारुहाङ चाहिँ तपाईँको मेगा स्मारक अथवा प्रतिमा बन्न लागेको छ। यो प्रतिमा बनाउनको लागि हरेकले डोनेसन गरिरहेको छ। त्यसमध्ये आज यो डोनेसनमा आउनुहुने राधिका राई हाल युकेमा हुनुहुन्छ, तर उहाँको पुर्खौली घर बडाहा 8। उहाँले चाहिँ यो सुम्निमा पारुहाङको लागि थोरै डोनेसन गर्नुभएको छ, 20,110 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरू पनि यो ठाउँमा आएर श्रमदान गर्नुभएको छ। ठाउँ त के पो भन्नुभयो, सिन्धुली, सिन्धुलीगढीबाट आउनु भएको छ कि हिजो त्यही हाम्रो पुर्खाहरूले त्यहाँ लडाइँ गरेर अरिङ्गालको गोलो खन्याएर गोराहरूलाई अरिङ्गालले धपाएको ठाउँबाट आउनु भएको छ।
सिन्धुली।
हजुरहरूलाई पनि स्वागत छ। र साथै यो राधिका राईज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो पैसा लिएर आउने चाहिँ यहाँ हाम्रा भान्जा कुलदीप मार्फत चाहिँ उहाँले अस्तिदेखि ल्याउनु गर्नुभएको रहेछ, तर उहाँले चाहिँ मेरो फोन नम्बर याद नभएर अलिकति समाज माध्यम नपाएर चाहिँ ढिलो भयो। तर ढिलो भए पनि ठिकै छ। अब सुम्निमा पारुहाङहरू बन्दैछ, त्यसले गर्दा यो सुम्निमा पारुहाङको लागि तपाईँले पठाउनु भएको रकम साथै हाम्रो सिन्धुलीबाट आउनुभएका पाहुनाहरूलाई म भुइँसरी सेवारो भन्न चाहन्छु। हजुर, सेवारो, हजुर।
रकम भन्नु, रकम भन्नु, रकम पनि भनिदिनु मामा, रकम भनेन।
ए होइन, लाउने लाउनुहुन्न। ए रकम 10,000, ए 20,110 रुपियाँ, 20,100, 20,100।
ल नानाले मासु यस्तो तरिकाले पकाउनु हुन्छ, दुई हातले घुमाई घुमाई। आज उहाँ स्पोन्सर गर्ने यहाँ उहाँ आउनुभएको छ, उहाँले गर्नुभएको अरे। हाम्रो कमला दिदीको माइजू हुनुहुन्छ, उहाँ चाहिँ दाता हुनुहुन्छ। ल उहाँ हाम्रो कमला दिदीले ल्याउनु भएको उहाँको माइजू हुनुहुन्छ। उहाँलाई यो मिडियामा बोल्नु चाहिँ अप्ठ्यारो लाग्दछ र उहाँले बोल्नु मानिराख्नु भएको छैन, तर पनि आज यति धेरै श्रमदाताहरूको लागि उहाँहरूले खाना तयार पारिदिनु भएको छ। त्यो पनि खाना एकदम राम्रो तरिकाको खानाहरू तयार पारिराख्नु भएको छ। पकाउने पनि हुनुहुन्छ उहाँहरू, श्रमदानमा त्यस्तो हस्तीहरू हुनुहुन्छ, उहाँले यति मिहिनेत गर्नुभएको छ। यो पकाउनु सजिलो छैन, यति ठुलो धेरैजनाको लागि पकाउनु भनेको गाह्रो हो। उहाँहरू लाग्नु भएको छ, बिहानदेखि खट्नु भएको छ उहाँहरू, बिहानदेखि उहाँहरू खट्नु भएको छ श्रमदाताहरूलाई खाना खुवाउनुको लागि। उहाँहरूले पनि मिहिनेत गर्नुभएको छ, उहाँहरू बस्नु भएको छैन, कन्टिन्यू काम गरिराख्नु भएको छ।
हर्कसम्म कहाँ हुनुहुन्छ तपाईँ?
हजुर ऊ पर ऊ देख्नु भएन अगाडि हो हजुर।
पल्लो जामफल बोक्ने हात गहिरो। अनि त त्यो निकै हुनुहुँदो रहेछ नि। मरेको लान्छ।
यति धेरै जालीहरू अझै तयार बनाएर राखेको छ, अरू पनि छ तयार। उहाँहरूले अलिअलि भएको ढुङ्गा पनि ओसारिराख्नु भएको छ।
एक खेप मात्रै हो र, हर्के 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 भन्नु, एक खेप मात्रै हो त अनि।
श्रमदानमा डरलाग्दो मेहनत छ, मान्छे नपुग्दा उहाँहरूले ओसार्नु भएको देखिन्छ। टाढा टाढो बसेर यसरी ढुङ्गा ओसार्दै हुनुहुन्छ। यो धरानको श्रमदान हो यो मेयर साहबको अभियानमा। एसएनएस पार्क अहिले यहाँनिर थुप्रोजना घुम्न आउनुहुन्छ कि। एसडिएस रक गार्डनभित्र भएको चिल्ड्रेन पार्क चाहिँ एकदम भिड भिड छ, नानीहरू खेल्दै गरेको अवस्था हो यो भित्र। यसमा आज ग्याबिन बनाउने कामहरू पनि भयो, बृहत श्रमदान पनि यस ठाउँमा नै भयो। बाढी चाहिँ अहिले चाहिँ 3 दिन भयो यो घट्दै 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 गएको।
ठुलो बाढी आउँदाखेरि चाहिँ के हुन्छ थाहा नहुने अवस्था भयो। एसएनएस रोज गार्डनमा छु म यहाँनिर। आज धेरैजना घुम्न आएको छ। यो ठाउँमा चाहिँ अहिलेसम्म 500 प्लस भइसकेको छ। आज घुम्नु पनि आउनेहरू धेरै हुन्छ। पल्लोपट्टि यो रक गार्डन हो। रक गार्डन पनि अहिले पानी घटेको छ। आज श्रमदान गरेर यहाँ चाहिँ ग्याबिन लगाउने काम भयो, किनभने यो बाढीले बगाउँछ भनेर यहाँनिर क्षति पुग्छ भनेर चाहिँ धेरैजनाले यहाँनिर श्रमदान गरेको छ। मेयर साहब आफै पनि श्रमदानमा आउनुभएको थियो। अहिले श्रमदान सकिसकेको छ। सकिसके पनि घुम्न आउनेहरू धेरै हुन्छ। बाढी चाहिँ 3 दिनदेखि घट्दै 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 आएर अहिले थोरै छ। पानी पऱ्यो भने सायद यो फेरि बढ्छ होला, तर त्यो बेला हुने क्षतिलाई रोक्नको लागि चाहिँ यहाँनिर धेरै श्रमदानहरू भएको छ, ग्याबिनहरू बनाइसकेको छ। आज कतिजना जस्तो आयो?
आज 500 जना दाजु
500 टक्कै, 500 प्लस,
प्लस अब बेलुकासम्ममा हुनसक्छ।
त्योभन्दा बढी पनि हुनसक्छ।
आज जति त आज त्यति हुन्न, आज किनभने श्रमदान हो।
आज धेरै त मान्छे त धेरै थियो, तर श्रमदानको कारणले गर्दा होइन।
गाली गर्दै अरूलाई देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ